काठमाडौंको मुटु जस्तो ठाउँमा भोलि यहाँ पर्यटन आउँछ, सबैले सन्देश के जान्छ यो देशको? ल भन्नु,
अब हेर्नु त यहाँ कुनै आपद विपद पर्यो, यहाँ एम्बुलेन्स आउनु पर्यो, दमकल आउनु पर्यो भने कहाँबाट जानु?
अब कहाँबाट जाने हो? त्यही हुन्छ। अब फेरि जाम हुन्छ यता,
किन नबनाएको होला? यहाँ यस्तो घर छ वरिपरि होइन, ठुल्ठुला घरहरू छ, सबैलाई ऊ छ नि, अप्ठ्यारो छ।
पछि झन् जोखिममा हुन्छ त, मान्छेको विपत्ति हुनसक्छ, मान्छे नै भासेर गऱ्यो भने त जनधनको ठुलो क्षति हुन्छ नि त।
उहाँले भनेको कुरा, उहाँले सोचेको, उहाँको भिजन त त्यो राम्रो राम्रो हो भन्ने कुरा त प्रमाणित भएर आइरहेको छ नि।
खोलाले आफ्नो बाटो खोज्छ नि त। अब त्यसलाई चाहिँ थुनेर मान्छेले ढ्वाङ बनाएर राखेर अनि त्यसले त आफ्नो बाटोमा जान पाएन। त्यसो भएपछि प्रकृतिले आफ्नो रूप आफै देखाइहाल्छ नि।
यो खोलामाथि घर त बनाउनु नहुने हो, के कारणले बनाएर ल्याए? ल घरै घर छ।
पहिले बालेनले यो खोल्नुपर्छ भनेको कुरो अहिले सही हुन आयो कि यो।
मेयर साहेब त अब सबैले भनेअनुसार राम्रै लाग्छ, अब गर्नुहुन्छ होला काठमाडौँको मेयर बालेन शाहले।
40-50 लाख जनसङ्ख्यालाई यो व्यक्तिगत दुई चारवटा घरले बाधा पार्न त भएन नि त।
सडक विभागले नदिया होला नि चासो, बालेनले त गर्न खोजिरहेका छन्।
नमस्कार आन्टी,
नमस्ते बाबु, नमस्ते।
कहाँबाट आउनुभएको हो?
म भैँसीपाटी ललितपुर।
भैँसेपाटीबाट आउनुभएको होइन?
हजुर।
यहाँ भ्वाङ परेको मजाले हेरिराख्नु भएको छ होइन?
हेरेको यस्तो नोक्सान भएछ, तर हुन नहुने हो।
अब यहाँनिर त अब यो भ्वाङ परेको पनि निकै दिन भइसक्यो होइन, 2 हप्ता जति भइसक्यो, किन यो बनिरहेको छैन?
भयो नि, 2 हप्ता भइसक्यो, 2 हप्ता भयो। खै किन नबनाएको? त्यही भने म त्यही हेरिरहेको, किन नबनाएको होला? यहाँ यस्तो घर छ वरिपरि होइन, ठुल्ठुला घरहरू छ, सबैलाई ऊ छ नि, अप्ठ्यारो छ।
अब यसरी हेर्दै जाने हो भने त यहाँ अगाडिका यत्र बडेमानका बिल्डिङहरू पनि त जाने भयो नि होइन?
जाने भयो नि। अनि बालेनको सहर भन्दै यस्तो खाल्टाखुल्टी भएर
बालेनको सहर त भ्वाङै भ्वाङ पार्ने भयो होइन?
बालेनको सहर त भङ्गै भङ पार्ने भयो, पार्नु नहुने हो।
अब यो गल्ती कसको जस्तो लाग्छ? खोलामाथि घर बनाउनु कसको गल्ती जस्तो लाग्छ?
अब यो त कसको गल्ती भन्नु खै, यो खोलामाथि घर त बनाउनु नहुने हो, के कारणले बनाएर ल्याए? ल घरै घर छ,
त्यही त, नक्सा किन पास गरे?
किन पास गरे? त्यही त, नक्सा किन पास गरे?
अब यो खोला त अब बालेनले खोल्छु भनेर एक वर्ष अगाडि नै यहाँ खोल्न पनि सुरु गरेको, तर खोल्न दिएनन्। आखिर यस्तो हुनु रहेछ होइन?
यस्तो हुने रहेछ। अब दिन्छन् होला, दिन्छन्, दिन पनि पर्यो नि होइन, दिन पर्यो।
अब दिन्छन् होला है। कस्तो लाग्छ मेयर साहब चाहिँ तपाईँलाई काठमाडौँको?
मेयर साहेब त अब सबैले भनेअनुसार राम्रै लाग्छ, अब गर्नुहुन्छ होला काठमाडौँको मेयर बालेन शाहले।
तर यो अब यत्रो सडक विभाग बालेनलाई काम गर्न दिएको थियो भने यतिखेरसम्ममा यो भत्किएको पनि बनिसक्थ्यो,
बनाइसक्थे, बालेनलाई काम गर्न नदिएकै होला, यस्तो भङ भयो।
नदिएर यो यस्तो भङ पनि भयो होइन? यत्रो जनताले त दुःख पायो नि त है।
पाए नि जनताले दुःख पाए, अब घर घर भित्रभित्र मान्छेहरूको बग्ला भन्ने डर भयो होइन।
यो बालेनलाई काम गर्न चाहिँ किन नदिएका रहेछ?
खै किन नदिए? अब यो सरकारको के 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 नीति हो यिनीहरूको?
जस्तो सडक विभागको पोल पोलमा सब सडक विभाग भनेर चाहिँ टाँसेको हुन्छ, तर यत्रो जनताले दुःख पाइरहेका छन्, तैपनि सडक विभागले चासो नदिएको जस्तो लाग्दैन?
सडक विभागले नदिए होला नि चासो, बालेनले त गर्न खोजिरहेका छन्।
के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहले अब यो छिटोभन्दा छिटो गर्नु पर्यो,
उनलाई गर्न दिएको छैन भन्छ।
अब गर्न दिनु पर्यो, सबै मिलेर गर्नु पर्यो।
बालेनको अरू अरू काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बालेन काम राम्रो छ, सबै राम्रै छ, गर्न नदिएको भन्ने चाहिँ नि आउँछ सुन्नामा।
गर्न दिएदेखि काठमाडौँ हराभरा नै बनाउने थिए।
बनाउँथे बालेनले।
हस्, धन्यवाद। नमस्कार बा, कहाँबाट आउनुभयो?
नमस्कार, म त सामाकोशीबाट
सामाकोशीबाट है। अब तपाईँको नाम?
तेजनाथ पाण्डे।
तेजनाथ पाण्डे, सामाकोशीबाट आउनुभयो। यहाँको अब खाल्डो हेरिरहनु भएको छ,
अहिले यता बाटो परेर हेरेको।
के भन्नुहुन्छ? यहाँ त पुरै टुकुचा त भासियो त,
यो त यसको व्यवस्थित गर्नुपर्छ भन्छु म।
कसरी व्यवस्थित गर्न सकिन्छ?
अब यसलाई खोलालाई खुलै राख्ने
अब यहाँ त खोलाले त आकाश हेर्न खोज्यो।
हो। अब खुलै राख्नलाई त्यो पहिलेदेखि नै यो संरचनालाई यसरी अब खोलाले आफ्नो बाटो खोज्छ नि त। अब त्यसलाई चाहिँ थुनेर मान्छेले ढ्वाङ बनाएर राखेर अनि त्यसले त आफ्नो बाटोमा जान पाएन। त्यसो भएपछि प्रकृतिले आफ्नो रूप आफै देखाइहाल्छ नि।
अब यो खोला खोल्दाखेरि त यहाँ त अब करोडौँ करोडौँ पर्ने घरहरू पनि जाने भयो नि त, खोलैमाथि छ,
जान त अब त्यो सरकारले अब मापदण्ड मिलाएर जानुमा क्षतिपूर्ति दिएर गर्नु त पर्यो, त्यसलाई त ओपन राख्नु पर्यो नि त।
भत्काउनु पर्यो। अब यहाँ हेर्ने हो भने त घरहरू नै जोखिममा छ।
होइन, पछि झन् जोखिममा हुन्छ त, मान्छेको विपत्ति हुनसक्छ, मान्छे नै भासेर गऱ्यो भने त जनधनको ठुलो क्षति हुन्छ नि त।
यो त हुन्छ जस्तै छ है।
हुन्छ, मजासँग हुन्छ नि।
यसले त रूप देखायो नि। अब अहिले यो प्राकृतिक प्रकोप भइराखेको छ, वातावरण चेन्ज भइराखेको छ होइन। ठुल्ठुलो पानी पऱ्यो भने पहिला जस्तो होइन नि त। वातावरण चेन्ज भएपछि त पानी एकैचोटि ठुलो पऱ्यो भने त यसको यो सानो यसको उसले पहिले अब बना त्यत्रो संरचनाबाट त यो पानी छिर्न सक्दैन। अनि उसले त आफ्नो बाटो खोल्छ नि, जस्तो राजदरबारसम्म खुलै छ, यो बिचमा चाहिँ बन्द गरेको त हो नि। त्यसो भए हुनाले यो पुरै खुल्यो भनेदेखि त उसले आफ्नो वे, एक त ऊ त साँग्रो बनाएको छ, दायाँ बायाँ ऊ जान सक्दैन। अनि त्यसले के हुन्छ, भोलि विस्फोट भयो भने त धनको मात्रै होइन, मान्छेको पनि क्षति हुन्छ नि त।
अब यहाँनिर 2 हप्ता भयो यो खोला भाँसिएको होइन, टुकुचा भाँसिएको, अहिलेसम्म यहाँ पुल बन्ने, यहाँ आवाजात हुने सम्भावनै देखिएको छैन, किन लेट भइरहेछ?
यो त यो सरकारकै कमजोरी हो नि, कमजोरी हो। यत्रो यो विदेशमा भयो भने यस्तरी राख्दैन नि त, यत्रो ठाउँमा, यस्तो मेन ठाउँमा चाहिँ तपाईँको यस्तो खुलै राख्दैन नि त। यो त
अब यो हिसाबले हेर्ने हो भने त 1 वर्ष अगाडिदेखि नै यो टुकुचा खोल्नुपर्छ, खोलामाथि घर बनाउनु हुँदैन थियो भने
भन्ने कुरा अहिले सही हुन आयो हो। त्यो बेलादेखि पहिले बालेनले यो खोल्नुपर्छ भनेको कुरो अहिले सही हुन आयो कि यो अब यो बिस्तारै बिस्तारै त्यो त झन् यसले त आफ्नो रूप माथिसम्म जान्छ। अब तपाईँले आफूले हेर्न सक्नुहुन्छ, त्यहाँ घर माथि छ, टुक्चा माथि घर पुरै घर छ सिँगै, अनि भन्नुहुन्छ के त्यस्तो।
अनि कामै गर्न दिएन नि त, रोक्थ्यो नि त, खोल्न दिएन।
त्यही त त्यो पहिलेको नै यो पूर्वाधार सम्बन्धी यो विज्ञहरू राखेर यसको चाहिँ सोलुसन निकाल्नुपर्छ कि। कुनै व्यक्ति अमुक व्यक्तिले भन्यो होइन, जसले भनोस् न उसले सही कुरा भने त मान्नु पर्यो नि। सबै पार्टीगत सिस्टमले मात्रै गरेर भएन, व्यक्तिलाई पनि प्राथमिकता दिनु पर्यो। सही कुरा छ भने सबैको सुन्नु पर्यो, त्यो नै प्रजातन्त्र हो नि।
अब सडक विभागले बालेनलाई कामै गर्न दिएन, सडक बनाउनै दिएन भन्ने खालका गुनासोहरू पनि आइरहेका छन्।
लोकतन्त्र
बालेनलाई यदि काम गर्न दिएको थियो भने यो खोलामा उहिले बनिसक्थ्यो, यहाँ सवारी साधन हिँड्न थाल्छ।
मजासँग चलिसक्थ्यो। यो अहिलेसम्म यसरी यो बार लाएर राख्ने होइन नि त। काठमाडौंको मुटु जस्तो ठाउँमा भोलि यहाँ पर्यटन आउँछ, सबैले सन्देश के जान्छ यो देशको, ल भन्नु।
अब हेर्नु त यहाँ कुनै आपद विपद पऱ्यो, यहाँ एम्बुलेन्स आउनु पऱ्यो, दमकल आउनु पऱ्यो भने कहाँबाट जानु?
अब कहाँबाट जाने हो? त्यही हुन्छ। अब फेरि जाम हुन्छ यता, होइन, अनि यो छिर्ने ठाउँ छैन भनेपछि त यसले त फेरि मानवीय क्षति नै हुने हो कि यो।
भयावह स्थिति आउन लाग्यो होइन।
हो, त्यही हो।
कस्तो लाग्छ मेयर यहाँ बालेन शाह चाहिँ?
ठिकै छ, बालेन शाहले राम्रै गरे जस्तो लाग्छ मलाई त।
सबैले सपोर्ट
सपोर्ट गर्नुपर्छ। हो, ठिकै गरे।
गर्नुपर्छ होइन।
किन भन्दाखेरि व्यक्तिगत फाइदा नहेरिकन सार्वजनिक रूपमा कसले काम गर्छ भने त्यसलाई नराम्रो मान्नु पर्दैन। सबैले उसको कुरालाई, राम्रो कुरालाई अनुसरण गर्ने होइन। अब नराम्रो कुरा छ भने त जनताले नै प्रतिवाद गरिहाल्छ नि।
भनेपछि अब बालेनलाई साथ दिनुपर्ने समय आयो भन्छन् नि जनताहरू।
त्यो त साथ दिइराखेकै छ नि, दिइराखेको छैन, अझ धेरै दिन्छ।
अझ धेरै अझ धेरै
अब चुनावमा आयो भने जित्छ बालेनले।
अब फेरि जित्नुपर्छ जस्तो लाग्छ,
जित्नुपर्छ यस्तो मान्छेले, पर्छ।
तर पार्टीले दिँदैनन् जस्तो गर्छन् नि।
पार्टीले दिने होइन नि त। अहिले त यही कानुनमा पनि त स्वतन्त्रले नै गरिराखेको छ नि त। जस्तो हर्क साम्पाङ भयो, उताको के भन्छ गोपी हमाल होइन, उहाँहरूले पनि त आफ्नो स्वतन्त्र रूपमा जितेर गरिराखेको छ। स्थानीयमा त पार्टी हस्तक्षेप राम्रो होइन नि त। यदि कोही मान्छे फेरि स्वतन्त्र भन्दा नि सबै मान्छे त्यस्तो हुँदैन, व्यक्ति अनुसार पनि हुन्छ होइन। सबै त्यस्तो मान्छे निस्किनु पर्यो कि देशको विकासको लागि।
हस्, धन्यवाद।
हस् हस्।
नमस्कार अङ्कल, कहाँबाट आउनुभयो?
नमस्कार। ललितपुर धोबीघाट अफलडोर, मेरो केदार बस्नेत।
नाम चाहिँ? तपाईँ त पुरा साइकल कुदाएर आउनु भएको रहेछ होइन?
अब यो मोटरसाइकल पनि छ, तर मोटरसाइकलले त्यो तपाईँको समस्या समाधान हुँदैन। अब मोटरसाइकलले चाहिँ नि पनि गरेर खान नसक्ने भयो होइन। अब साइकल भयो भने तपाईँ जहाँसुकै पनि जान सक्नुहुन्छ, तपाईँलाई पार्किङको समस्या हुँदैन, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ।
अब जस्तो यहाँनिर तपाईँ साइकल लिएर आउनुभयो, बाटै यहाँनिर खाल्डो पऱ्यो, अब यहाँ त हेरिराख्नु भएको छ।
होइन, यो त अब हाम्रो मेयर साहबले धेरै दुःख गर्नुभएको छ, धेरै खट्नु भएको छ, तर उहाँले भनेको कुरा, उहाँले सोचेको, उहाँको भिजन त त्यो राम्रो राम्रो हो भन्ने कुरा त प्रमाणित भएर आइरहेको छ नि।
अब यो टुकुचा चाहिँ के जस्तो खोल्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ अब यसरी भाँसिन?
होइन, यो त तपाईँको यो नदी भयो, यो हावा भयो, हावा पानी यो कसैको व्यक्तिगत फाइदाको लागि त रोकेर रोकिँदो रहन्छ नि त। रोकेर यो काठमाडौँको यत्रो 40-50 लाख जनसङ्ख्यालाई यो व्यक्तिगत दुई चारवटा घरले बाधा पार्न त भएन नि त।
तर यहाँ त दुई चारवटा घर अर्बौँ पर्ने घरहरू छन् नि त यहाँ त फेरि।
तर ठिकै छ, उहाँले अहिले क्षति बेहोर्न परे पनि तर कालान्तरमा त सबै जनतालाई लाभ हुने कुरा हो यो।
भनेपछि जसरी भए पनि यो खोला खोल्नु पर्यो, खोलाले आकाश देख्न पाउनु पर्यो होइन,
हजुर, यो खोला चाहिँ नि स्वच्छन्द रूपले होइन, स्वतन्त्र रूपले, स्वतन्त्र भने ठुलो कुरा हो होइन।
बग्न पाउनु,
प्रकृतिलाई यसरी चाहिँ नि कसैले त्यो कब्जा गर्नु भएन होइन, यसलाई खुला छोड्नु पर्यो।
बाँधेर राख्नु।
यसबाट यसले हाम्रो कल्याण गर्छ।
अब के भन्नुहुन्छ मेयर साहबलाई, कस्तो लाग्छ बालेन शाह?
उहाँलाई मेरो एकदम समर्थन छ, मैले समर्थन गर्छु होइन। उहाँ अगाडि बढ्नुहोस्, जनताहरू पछाडि छन्, उहाँलाई सबैतिरबाट चाहिँ नि एउटा सहयोग, एउटा उहाँलाई त्यो दैवी शक्ति प्राप्त होस् भन्ने कामना गर्छु।
उहाँको काम कारबाहीहरू चाहिँ कस्तो लाग्छ
उहाँको कारबाहीमा मैले खोट लाउने ठाउँ देखेको छैन। मैले कतै सबै कुरा मैले मेरो करिब करिब 99 समर्थन छु म।
बालेन शाहको होइन? कस्तो बनायो त काठमाडौँ तपाईँको नजरमा?
होइन, यो त काठमाडौँको ऊ त बदलिएको छ।
स्वरूपै चेन्ज।
एउटा के भनेदेखि हाम्रो सबैको एउटा इज्जत होइन, नेपालीको इज्जत होइन, काठमाडौँको इज्जत, यहाँको बासिन्दाको इज्जत आउने काम गर्नुभएको छ। उहाँलाई चाहिँ नि हामीले समर्थन गरौँ, सहयोग गरौँ, हामीलाई नै राम्रो हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.